डिपसिक जस्ता एपहरूले संसार हल्लाइरहेको बेलामा नेपाल भने सामाजिक सञ्जाललाई चाहिँ आँखा नदेख्नेले हात्ती छामे जस्तो छाम्दैछ। चीनका एकजना युवा लियाङ बेनफेङले चाहिँ डिपसिक जस्तो एप बनाउँदा अहिले संसारभरिका टेक्नोलोजी इन्डस्ट्रीलाई ठुलो धक्का पुगेको छ, च्यालेन्ज पुगेको छ। च्याट जिपिटी, गुगल, माइक्रोसफ्ट लगायत समस्त। अनि एउटा टिकटकले संसारलाई खाइरहेको छ। अमेरिकाले टिकटक यहाँ चाहिँ कसरी आफ्नो देशमा लिगलाइज गराएर टिकटकलाई भित्र्याउने भनेर माइक्रोसफ्टदेखि सबै कम्पनीको होडबाजी चलिरहेको अवस्थामा नेपाल भने सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई थरीथरीका नियमहरू बनाएर यस्तो कि सामाजिक सञ्जालको प्रयोग, सदुपयोग र यसको महत्त्व के हो भन्ने कुरालाई पनि बुझ्नुभन्दा पनि त्यसको शत्रुतातर्फ खडा हुन थालेको छ। यस्ता सामाजिक सञ्जाल नियमावली जस्ता चाहिँ स्वतन्त्रता विरोधी र इनोभेसन विरोधी ऐन कानुनहरू नेपालमा आउने थाल्ने हो भने नेपाल चाहिँ उही दुई चार नेताहरूका गुणगान गाउने कथा, भक्तिगान, कथा कविता लेखेर बस्ने देश अनि चाहिँ उही ढुङ्गे युगतिर बिस्तारै फर्किनुपर्ने देशको रूपमा भोलि परिभाषित हुनेछ। किनकि त्यहाँ इनोभेसन गर्न पाउँदैन मान्छेले, नयाँ एप, टेक्नोलोजी प्लेटफर्म निर्माण गर्न सक्दैन। त्यो भइसकेपछि ऊ के गर्नु पर्यो त भन्दा बाहिर जानु पर्यो, बहकिनु पर्यो। विदेशतिर गएर उसले इन्जोय गर्छ, उसले बनाउँछ, उसले प्रड्युस गर्छ, निकाल्छ, संसारलाई चकित बनाउँछ। अनि नेपाल चाहिँ यसै गरी हात्तीको खुट्टा हो कि पुच्छर हो कि टाउको हो कि भनेर छाम्दै बसिरहेको हुन्छ। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले गत हप्ता शासन सम्हालेकै दिनमा एउटा अध्यादेशमाथि साइन गरे र उनले भने अमेरिकामा अझै स्वतन्त्रता पुगेको छैन, मान्छेका बोल्ने, अभिव्यक्ति दिने स्वतन्त्रताहरू कुण्ठित भएका छन्, त्यसले गर्दा म चाहिँ एउटा विशेष अध्यादेशमा साइन गर्छु भनेर उसले साइन गरेर पूर्ण स्वतन्त्रता प्रदान गरे। अहिले नेपालतिर भने एउटा अनेक चुक्लीबाजी गरेर सत्तामा आइपुगेर प्रधानमन्त्री बनेको हुन्छ, सत्तारूढ दलहरू हुन्छन्, त्यहाँका नेताहरू हुन्छन्, उनीहरूको गुणगान मात्रै उनीहरूले सुन्न चाहन्छन्। आलोचना, त्यसमा चाहिँ प्रति आलोचना अथवा कन्स्ट्रक्टिभ प्रतिक्रियाहरू उनीहरू सुन्न चाहँदैनन्। अनि समाज अहिले यति चलाख भइसकेको छ कि सामाजिक सञ्जालको कारणले गाउँ गाउँ ठाउँ ठाउँसम्म पनि मान्छेहरू सचेत भएका छन्। आफू अन्यायमा परेका कुराहरू उनीहरू भिडियो मार्फत बाहिर ल्याइरहेका छन्। खुल्ला स्वतन्त्र रूपले अभिव्यक्ति व्यक्त गर्दाखेरि गल्ती काम गर्ने नेता होस्, जोसुकै होस्, ती मान्छेहरू नाङ्गिरहेका छन्। यसको प्रतिशोधमा 2 दिनलाई एउटा मुतको न्यानो जस्तो एउटा विधेयक ल्याएर रोकिने अवस्था हुँदैन। जबकि सबै मान्छेले नेपालबाट मात्रै पोस्टिङ गर्छन्, पोस्ट हाल्छन् र ती सञ्जालमा कन्टेन्टहरू आइरहेका छन् भन्न सकिँदैन। मान्छेले संसारभरि बसेर पोस्ट हालिरहेका हुन्छन् र नेपालका युजरहरूले त्यसलाई हेर्दछन् र एजुकेट भइरहेका हुन्छन्। त्यसले गर्दा यो ग्लोबल फेनोमिना हो। सामान्यतया एउटा मर्यादित भाषा, नेपालको संस्कृति अनुसार यसरी जाउँ भन्ने एउटा गाइडलाइन्स दिन सकिन्छ, नैतिकताको गाइडलाइन्स दिन सकिन्छ, तर नेपालकै संविधानलाई चाहिँ बर्खिलाफ हुने गरी यस किसिमका एउटा दुईटा नेताको चाकरी गान गाउनको लागि यस किसिमका सामाजिक सञ्जाल विधेयक जस्ता चाहिँ एउटा प्रतिगामीपूर्ण र अभिव्यक्तिलाई कुण्ठित गर्ने किसिमका, संविधानलाई कुण्ठित गर्ने किसिमका चाहिँ विधेयकहरू ल्याउनु सरासर नेपाललाई पछाडि धकेल्नु मात्रै हो। यो विधेयक बनाउँदाखेरि इन्फर्मेसन टेक्नोलोजीका एक्सपर्टहरू, त्यसै गरी चाहिँ मिडिया सेक्टरका एक्सपर्टहरू कसैलाई पनि कन्सल्ट गरिएको छैन। मिडियाको महत्त्व के हो, भावना के हो, उसको अधिकार क्षेत्र कहाँसम्म छ भन्ने, इभन कानुनका जेन्युन डेमोक्रेसी फ्रिडम पक्षधर अथवा चाहिँ यो संविधानलाई लिबरल वेबाट चाहिँ एनालाइसिस गर्न सक्ने, त्यसको आशयलाई बुझ्न सक्ने किसिमका मान्छे पनि बसेर लेखिएको छैन। एकजना नेतालाई, दुईजना नेतालाई केन्द्रबिन्दुमा राखेर नेताज्यूप्रति के के कसले कसले भनेर चाहिँ पुरै सामाजिक सञ्जाल एनालाइसिस गरेर अब यस्तो गर्ने, यतिजनालाई चाहिँ घोक्रे ठ्याक लाउने भन्ने तरिकाले बनाइएका यस किसिमका हचुवाका नियमहरूले चाहिँ नेपाल माथि जान चाहिँ सक्दैन है। इन समरीमा देशलाई चाहिँ माथि राखेर यदि भन्ने हो भने यस्ता कानुनहरूले नेपालका युवाहरूको थप इनोभेसनतिर जाने कुरा, थप इन्टरेक्टिभ भएर सामाजिक सञ्जाललाई कन्स्ट्रक्टिभ युज गर्ने कुराहरू र नेपालमा नयाँ शक्तिहरू उदाउन सक्ने, राजनीतिमा पनि नयाँपन लिएर आउन सक्ने सम्भावनाहरू, यी हरेक कुरालाई कुण्ठित गर्दछ। राजनीतिक अधिकार, सामाजिक अधिकार, त्यसै गरी चाहिँ अभिव्यक्ति स्वतन्त्रताका अधिकारहरू अनि प्रेस स्वतन्त्रताका, निर्बाध प्रेस स्वतन्त्रताका अधिकारहरू सबै कुरालाई चाहिँ कुण्ठित गर्ने किसिमको यस किसिमका प्रतिगामी विधेयकको परिकल्पना नेपालका नेताहरू कसरी गर्न सक्छन् हो? डेमोक्रेसी ल्यायौँ भन्छन् अनि त्यसैलाई प्रतिबन्ध लगाउने काम कसरी गर्न सक्छन्? यो त एउटा दुईजना मिलेर बसेर खाने काम मात्रै भयो। यो जनतालाई चाहिँ इम्पावर गराएर साथमा लिएर जाने काम चाहिँ भए जस्तो लागेन। यो सामाजिक सञ्जाल विधेयकको बारेमा प्रारम्भिक सम्पादकीय मेरो यो हो। डिटेलमा यसको टु the पोइन्टमा के के छ पछि फेरि अर्को पोस्टमा बनाउँला यहाँहरूलाई।